नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा हजुरहरूलाई सदाका दिनहरूमा जस्तै नेप्सेको डेली मार्केट अपडेट र त्यसैगरी निफ्राको सेयर मूल्य चाहिँ पछिल्लो समय दिन प्रतिदिन निरन्तर घट्दै गइरहेको छ। हाम्रो नेपालको सेयर बजार अहिले बुलिस ट्रेन्डमा रहेको छ, तर निफ्राको सेयरमा भने त्यस्तो बुलिस ट्रेन्डको कुनै पनि प्रभाव परेको छैन। मार्केट घटोस् वा बढोस्, निफ्राको सेयर मूल्य चाहिँ निरन्तर घट्दै आइरहेको छ। के कारणले गर्दा यो कम्पनीको सेयर मूल्य चाहिँ दिन प्रतिदिन घटिरहेको छ र कतिसम्म घट्ला र कहिलेदेखि बढ्ला र अहिलेको समयमा हामीले आइपिओ छ भने बेच्ने कि होल्ड गर्ने, त्यसैगरी दोस्रो बजारबाट हामीले निफ्राको सेयर किन्ने कि नकिन्ने भन्ने विषयमा पनि तपाईहरुलाई चाहिँ केही जानकारी चाहिँ दिनेछु, म आफूलाई लागेको कुरा भने। त्यसैगरी धेरैजना साथीहरूले चाहिँ मलाई फेसबुकमा म्यासेज पनि गरिरहनु भएको छ, तर कामको व्यस्तताले गर्दा मैले सबैजनाको म्यासेजको चाहिँ रिप्लाई दिन सकिरहेको छैन। त्यहाँ चाहिँ धेरैजनाले मलाई सोध्नु भएको छ मानुषी लघुवित्तको आइपिओको रिजल्ट कहिले आउला, त्यसैगरी सानिमा लाइफ इन्सुरेन्सको दोस्रो बजारमा कारोबार कहिलेदेखि होला, मैलुङ खोलाको दोस्रो बजारमा कारोबार कहिलेदेखि होला भनेर धेरैजनाले सोध्नु भएको छ। त्यस विषयवस्तुमा पनि हामीले केही कुराकानी गर्नेछौँ भने। त्यसैगरी आजदेखि हाइड्रो पावर कम्पनीको चाहिँ आइपिओ बिक्री खुल्ला भएको छ र यसको आइपिओमा सबैजनाले आवेदन दिन भने पाइँदैन। कसले आवेदन दिने, कति किता आवेदन दिने र कसरी आवेदन दिने त भन्ने विषयमा पनि तपाईहरुले केही जानकारी पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू पाउनको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। सबैभन्दा पहिले सदाको दिन जस्तै हामी आजको नेप्सेको मार्केट अपडेटतर्फ लागौँ, केही सामान्य जानकारी लिउँ र त्यसपछि हामी अन्य विषयवस्तुहरूमा चाहिँ कुराकानी गरौँला। आज हाम्रो नेपालको सेयर बजार 0.23 अङ्कले वृद्धि भएर 3160.31 बिन्दुमा पुगेको छ, झिनो अङ्कले वृद्धि भएको हो। र आज कारोबार रकमलाई हेर्ने हो भने 18 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी 221वटा कम्पनीहरूको चाहिँ सेयर कारोबार भएको हो। र त्यसैगरी आज सर्वाधिक बढ्ने कम्पनीहरूको एक नम्बरमा एमइएन रहेको छ। यो कम्पनीको सेयर मूल्य 10% नै वृद्धि भएको छ। त्यसैगरी एफएमडिबिएल, एकेजेसिएल, एसडिएचपिसी, डिएचबिएल, जियुएफएल, आरयुआरयु रुरु, एकेपिएल, पिएमएचपिएल, जोशी लगायतका कम्पनीहरूको सेयर मूल्य आज 10% नै वृद्धि भएको छ। र यो बाहेक अन्य कम्पनीहरूको सेयर मूल्य पनि आज राम्रै वृद्धि भएको छ, जसमा जेबिएलबी लगायतका कम्पनीहरू रहेका छन्। र धेरै कम्पनीहरू वृद्धि हुँदा पनि खास गरी ब्याङ्किङ इन्डेक्सका कम्पनीहरू, ब्याङ्किङ सेक्टरका कम्पनीहरू घट्नाले चाहिँ नेप्से चाहिँ राम्रोसँग वृद्धि हुन सकेको थिएन आज भने। त्यसैगरी आज सर्वाधिक मूल्य घट्ने कम्पनीहरूमा चाहिँ एक नम्बरमा एनआइबिएल पिएफ रहेको छ। त्यसैगरी दोस्रोमा एनबिएल डिबेन्चर 82 रहेको छ, एसइएफ, एमबिएल, पिएलआइसी, त्यसैगरी एनएमएफबिएस, एमएमएफडिबी, एसबिआई, एलआइसिएन, एलएलबिएस लगायतका कम्पनीहरूको सेयर मूल्य चाहिँ आज सर्वाधिक घटेको छ भने। त्यसैगरी कारोबार रकमलाई हेर्दा अपी एचआइडिसिएल, एकेपिएल, आरएचपिसी, एएचपिसी, एनबिएल, एफएमडिबिएल, एनएचपिसी, एचडिएल, एमएनबिबिएल लगायतका कम्पनीहरूको चाहिँ सर्वाधिक रकमको कारोबार भएको छ। र यसमा चाहिँ अपीको 86 करोडभन्दा बढीको सेयर कारोबार सहित चाहिँ प्रथम स्थानमा चाहिँ रहेको छ। सर्वाधिक कारोबार गर्ने कम्पनीहरूको चाहिँ प्रथम स्थानमा रहेको छ। र अब खास गरी नयाँ लगानीकर्ताहरूले यो बेलामा कस्तो कम्पनीहरूमा लगानी गर्ने त भन्ने विषयमा चाहिँ मैले बिहान मात्रै एउटा भिडियो राखेको छु। त्यहाँ चाहिँ अब यो आर्थिक वर्षमा चाहिँ कुन कुन कम्पनीहरूले चाहिँ कतिसम्म बोनस सेयर चाहिँ वितरण गर्न सक्दछन् भन्ने विषयमा पनि केन्द्रित रहेको छ। र सम्भावित अबको यो आर्थिक वर्षमा चाहिँ सम्भावित सबैभन्दा धेरै बोनस सेयर दिन सक्ने कमर्सियल ब्याङ्कहरू कुन कुन हुन् भन्ने विषयमा चाहिँ तपाईँहरूले त्यो भिडियोमा जानकारी पाउन सक्नुहुन्छ। किनकि खास गरी अहिलेको समयमा नयाँ लगानीकर्ताहरूको लागि चाहिँ सेफ भनेको कमर्सियल ब्याङ्क नै रहेको छ। अन्य सेक्टरमा चाहिँ तपाईँहरूले प्रफिट पनि धेरै कमाउन त सक्नुहुन्छ, तर जोखिम पनि उत्तिकै रहेको छ। त्यसैले चाहिँ खास गरी नयाँ लगानीकर्ताहरूको चाहिँ मार्केट नबुझन्जरीको लागि चाहिँ नयाँ लगानीकर्ताहरूले ब्याङ्किङ सेक्टरहरूमा चाहिँ ब्याङ्किङ सेक्टरका कम्पनीहरूमा लगानी गरेर चाहिँ कम रिस्क भएको ठाउँमा चाहिँ लगानी गरेर मार्केटको बारेमा बुझ्न सकिन्छ। त्यसपछि हामी बिस्तारै ट्रेडिङ गर्दै अगाडि बढ्न सकिन्छ। र सबैजनाको सुरुवात चाहिँ अब एउटै तरिकाबाट हुन्छ भन्ने पनि छैन, तर त्यसरी गर्दा चाहिँ तपाईँहरूको चाहिँ लगानी केही हदसम्म चाहिँ सुरक्षित रहने चाहिँ मलाई लागेको छ। भने त्यसै गरी आजदेखि एउटा हाइड्रो पावर कम्पनीले आइपिओ बिक्री खुल्ला गरेको छ र यो कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा संस्थापक सेयरधनीहरूका लागि चाहिँ आइपिओ निष्कासन गरेको हो। यो न्यादी हाइड्रो पावर लिमिटेडले चाहिँ प्रति सेयर 100 अङ्कित मूल्यका कुल 18 लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो। यो कम्पनीले आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तथा पूरक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन बमोजिमको अति प्रभावित क्षेत्र लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 साबिक खुदी गाविसका वडा नम्बर 1, 2, 3 र 6 मात्र तथा मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 6, 7, 8 साबिक बाहुनडाँडा गाविस र साबिक भुलभुले गाविसका सम्पूर्ण वडाहरूका स्थानीय बासिन्दाहरूको लागि चाहिँ 5 लाख कित्ता र सो क्षेत्र बाहेक लमजुङ जिल्लाका अन्य क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि चाहिँ 10 लाख कित्ता सेयर निष्कासन गर्न लागेको छ र बाँकी 3 लाख कित्ता भने कम्पनीले आफ्ना संस्थापक सेयरधनी बुटवल पावर कम्पनी र लमजुङ विद्युत विकास कम्पनीका कर्मचारीहरूका लागि निष्कासन गर्न लागेको छ। यदि तपाईँहरू चाहिँ लमजुङ जिल्लावासी हुनुहुन्छ र तोकिएको चाहिँ वडाभित्र पर्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ आवेदन दिनुहोला। तोकिएको वडाभित्र पर्नु हुँदैन भने पनि तपाईँ लमजुङ जिल्लावासी हो भने तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन पाउनुहुनेछ। यसको आइपिओ निष्कासन बन्द चाहिँ छिटोमा भदौ 15 गते हुनेछ भने ढिलोमा चाहिँ भदौ 30 गतेसम्म चाहिँ रहनेछ। यदि यो कम्पनीको आइपिओ चाहिँ भदौ 15 गतेसम्म पूर्ण रूपमा बिक्री भइसक्यो भने चाहिँ 15 गतेदेखि हामीले आवेदन दिन पाइँदैन, तर 15 गतेसम्म चाहिँ आवेदन नपुगेमा अथवा आइपिओ बिक्री नभएमा चाहिँ भदौ 30 गतेसम्म चाहिँ यसको मिति लम्बिनेछ। र यस कम्पनीको आइपिओमा चाहिँ एनएमबी ब्याङ्कको बेसी सहर शाखा, त्यसैगरी सिभिल ब्याङ्कको भुलभुले शाखा, ग्लोबल आइएमई ब्याङ्कको बेसी सहर, उदयपुर दोर्दी, भोलेटार, सुन्दर बजार र भोटेओडार शाखा कार्यालयबाट चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। यो कम्पनीका संस्थापक सेयरधनी संस्थाका कर्मचारीहरूले कम्पनीको कार्यालय बुद्धनगरबाट आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीको आइपिओ एनालाइसिसको बारेमा चाहिँ मैले पछि पब्लिकहरूलाई आइपिओ बिक्री खुल्ला गरेपछि चाहिँ तपाईँहरूलाई जानकारी गराउनेछु। त्यसको लागि हाम्रो यस युट्युब च्यानलसँग चाहिँ जोडिरहनुहोला। भने त्यसै गरी धेरैजनाको प्रश्न चाहिँ के रहेको छ भने मानुषी लघुवित्तको आइपिओ बाँडफाँड कहिले होला भन्ने चाहिँ प्रश्न गर्नुभएको छ। मानुषी लघुवित्तको आइपिओ अस्ति भर्खरसम्म चाहिँ आवेदन दिने मिति नै रहेको थियो। आइपिओ यत्तिकै बाँडफाँड हुने होइन, त्यहाँ पनि केही प्रोसेसहरू रहेका हुन्छन्। त्यसले गर्दा चाहिँ यो हप्ता त त्यस कम्पनीको आइपिओ बाँडफाँड हुने चान्स चाहिँ देखिएको छैन र यदि बाँडफाँड भयो भने चाहिँ अर्को हप्ता चाहिँ बाँडफाँड हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। तर यो आधिकारिक भने होइन, डेट फिक्स भइसकेपछि मैले तपाईँहरूलाई चाहिँ जानकारी दिनेछु। धेरैजनाले प्रश्न गर्नुभएको हुनाले चाहिँ मैले तपाईँहरूको चाहिँ डाउट क्लियर गरिदिएको हो। यो हप्ता चाहिँ सायद बाँडफाँड हुँदैन होला, किनकि प्री अलटमेन्टको काम गर्नुपर्ने हुन्छ, त्यसै गरी आइपिओ भेरिफाईकै काम गर्नुपर्ने हुन्छ, त्यो बाहेक अन्य कामहरू पनि रहेका हुन्छन्। त्यसले गर्दा चाहिँ आइपिओ बाँडफाँडमा केही समय चाहिँ लाग्दछ, सायद अर्को हप्तासम्म चाहिँ हुन सक्दछ यसको आइपिओ बाँडफाँड। भने त्यसै गरी सानिमा लाइफ इन्सुरेन्स र मैलुङ खोला जलविद्युतको आइपिओ पनि दोस्रो बजारमा कारोबारको लागि पनि प्रक्रियाहरू रहेका हुन्छन्। नेप्सेमा सूचीकृत हुनुपर्यो, लगानीकर्ताहरूको डिम्याटमा आउनुपर्यो। त्यसै गरी आइपिओ बाँडफाँड गरिसके पछाडि पनि विभिन्न प्रोसेसहरू रहेका हुन्छन्। त्यस कारणले गर्दा चाहिँ ती कम्पनीहरूको आइपिओ दोस्रो बजारमा सूचीकृत भएर कारोबार हुनको लागि पनि केही समय चाहिँ पक्कै नै लाग्नेछ। र यो हप्ता त अब आज मङ्गलबार गइ नै हाल्यो, भोलि बुधबार र पर्सि बिहिबार मात्रै रहेको छ। यो हप्ता कारोबार हुने सम्भावना चाहिँ देखिएको छैन ती दुवै कम्पनीहरूको र सम्भवतः अब आगामी हप्ता चाहिँ हुन सक्दछ, त्यो पनि सम्भावना मात्रै हो। र आगामी हप्ता नभए चाहिँ अर्को हप्तासम्म चाहिँ ती कम्पनीहरूको कारोबार पनि दोस्रो बजारमा हुनेछ। र खास गरी आधिकारिक समाचार भने होइन, धेरैजनाले चासो राख्नु भएको हुनाले चाहिँ मैले तपाईँहरूको पनि डाउट होला भनेर क्लियर गरिदिएको हो। एक्ज्याक्टली डेट चाहिँ अहिलेसम्म फिक्स भइसकेको छैन। त्यसपछि चाहिँ मैले तपाईँहरूलाई कहिलेदेखि कारोबार हुने भयो, कति ओपनिङ रेन्ज भन्ने विषयमा चाहिँ मैले तपाईँहरूलाई त्यति बेला जानकारी दिनेछु। भने त्यसै गरी निफ्राको कुरा गर्नुपर्दा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क नेपालको एउटा मात्रै पूर्वाधार विकास ब्याङ्क, जसको सेयर मूल्य 726बाट क्रमिक रूपमा घटेर अहिले 456मा आइपुगेको छ। र निफ्रा दोस्रो बजारमा चाहिँ कारोबार सुरु भएदेखि नै हाम्रो सेयर बजार एकदमै तीव्र रूपमा वृद्धि भइरहेको छ, तर निफ्राको सेयर मूल्यलाई भने त्यसले कुनै पनि प्रभाव पारिरहेको छैन। एक दिन राम्रोसँग वृद्धि होला जस्तो गर्छ अनि भोलिपल्ट फेरि सेलिङ प्रेसर चाहिँ आइ नै हाल्छ।
त्यसले गर्दा चाहिँ यो कम्पनी राम्रोसँग बढ्न सकेको छैन। एउटा कारण चाहिँ धेरै किता पब्लिकमा रहेको छ। आइपिओ भर्ने सबैजनाले 50-60 किताको दरले हात पार्न सफल हुनुभएको थियो भने अर्को कुरा चाहिँ यो कम्पनीको वित्तीय विवरणहरू त्यति राम्रो देखिएको छैन र वित्तीय विवरण राम्रो नभएका कारण चाहिँ लगानीकर्ताहरूलाई यसले यो आर्थिक वर्षमा चाहिँ राम्रो बोनस सेयर, राम्रो रिटर्न चाहिँ दिन सक्दैन भन्ने चाहिँ लगानीकर्ताहरूले बुझिसकेका छन्। त्यस कारणले गर्दा पनि यो कम्पनीको सेयर मूल्यमा चाहिँ दिन प्रतिदिन गिरावट आउँदै गइरहेको छ। तर अब यसरी घटिरहेको छ, अब यसरी घटिरहेको सेयर सधैँभरि यसरी नै घटिरहन्छ भन्ने चाहिँ छैन। तपाईँहरूसँग आइपिओ छ भने तपाईँहरूले बकाइदा होल्ड गर्न सक्नुहुन्छ, किन बेच्ने होइन। बुलिस ट्रेन्डको मार्केट हो। नेप्से 1200 1500को रेन्जबाट बढेर 3000 3200 पुगिसक्यो। त्यसै गरी 50-60 रुपियाँमा पाइने हाइड्रो पावर कम्पनीहरू 500-700 पुगिसके भने निफ्राका लगानीकर्ताहरूलाई पनि मार्केटले हेर्न त हेर्ला नि होइन। त्यसैले चाहिँ हामी आत्तिएर आइपिओ चाहिँ बेची नहालौँ। अब तपाईँहरूले चाहिँ दोस्रो बजारबाट सेयर किन्नु भएको छ भने पहिलो कुरो अहिलेको अवस्थामा चाहिँ मैले बारम्बार भन्दै आइरहेको छु, हामीले सर्ट टर्मको लागि भनेर निफ्राको सेयरलाई चाहिँ किन्ने होइन, किनकि सर्ट टर्ममा निफ्राबाट राम्रो प्रफिट खान चाहिँ अहिलेको अवस्थामा सकिँदैन। मैले यो कुरा चाहिँ तपाईँहरूलाई 550को रेन्जबाट तल झरेदेखि नै भन्दै आइरहेको छु। हामीले यदि केही गरी यो कम्पनीको सेयर मूल्य 550 भन्दा तल गयो भने हामीले यस कम्पनीको सेयरलाई चाहिँ सर्ट टर्मको लागि भन्दा पनि लङ टर्मको लागि चाहिँ किन्न सकिन्छ है भनेर चाहिँ त्यति बेलादेखि नै भन्दै आएको हो। र अब कतिजना लगानीकर्ताहरूले किनबेच गरिरहनु भएको छ, सायद धेरैजनाले नोक्सानी पनि बेहोर्नु भएको होला। र अब तपाईँहरूले चाहिँ लङ टर्मको लागि सोचेर किन्नु भएको छ भने तपाईँहरूले चाहिँ केही वर्ष चाहिँ यसलाई होल्ड गरेर राख्न सक्नुपर्ने हुन्छ, किनकि नेपालको एउटा मात्रै पूर्वाधार विकास ब्याङ्क र यसले पनि अस्ति न्युजमा आएको थियो, भेडेटारतिर कता कता चाहिँ के एउटा प्रोजेक्ट बनाउनको लागि चाहिँ यसले अवसर पायो भन्ने कुरा चाहिँ सुनिएको थियो। र अब त्यसै गरी विभिन्न प्रोजेक्टहरू बन्दै गए, यसले काम पाउँदै गयो भने चाहिँ पक्कै पनि यो कम्पनीको भविष्य चाहिँ राम्रो नै रहेको छ। तर तत्कालको लागि चाहिँ यो कम्पनीबाट हामीले राम्रो रिटर्न चाहिँ पाउन सकिँदैन। यदि तपाईँहरूले चाहिँ लगानी गर्नुभएको छ, होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले होल्ड नै गर्नुहोला भन्छु, किनकि मैले लसमा त किन बेच्ने र। अब कतिपय साथीहरूको सोच चाहिँ यस्तो पनि आउला कि अब मैले यो कम्पनीलाई होल्ड गरिरहन भन्दा यसमा भएको लगानीलाई झिकेर मैले अर्को कम्पनीमा लगानी गर्दा चाहिँ त्यहाँबाट राम्रो प्रफिट चाहिँ कमाउन सकुला भन्ने पनि होला होइन। तपाईँहरू यदि सेयर बजारमा एक्सपर्ट हुनुहुन्छ भने तपाईँहरूले त्यो गर्न पनि सक्नुहुन्छ। तर आइपिओ नै हो भने चाहिँ तपाईँहरूले आइपिओ अहिलेको अवस्थामा चाहिँ बेचिहाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र यो कम्पनीको अर्निङ पर सेयर चाहिँ 4 रुपियाँ 18 पैसा रहेको छ। यो अघिल्लो आर्थिक वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार हो। यसको पिई रेसियो 109.09 रहेको छ। त्यसै गरी बुक भ्यालु 112 रुपियाँ रहेको छ भने त्यसै गरी यसको चाहिँ सेयर मूल्य 456 रहेको छ। मैले भिडियो तयार पार्दा आज पनि यसको सेयर मूल्य चाहिँ 1.28% झरेको छ। त्यसैले चाहिँ हामीले यो कम्पनीको सेयरमा चाहिँ तत्काल अबको 1-2 महिनामै, 2-3 महिनामै राम्रो प्रफिटको लागि भन्दा पनि लङ टर्मको लागि 5-7 वर्षको लागि चाहिँ हामीले होल्ड गरेर किन्न सकिन्छ भने चाहिँ किन्दा पनि हुन्छ, मूल्य घटिरहेको छ होइन। नत्र चाहिँ सर्ट टर्म ट्रेडको लागि चाहिँ यो कम्पनी त्यति उपयुक्त चाहिँ मानिएको छैन। अहिलेको अवस्थामा चाहिँ ट्रेडरहरूको लागि डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर र फाइनेन्सहरू नै बेस्ट रहेको छ होइन अहिलेको समयमा, र रिस्क पनि ती कम्पनीहरूमा त्यति नै रहेको छ। तपाईँहरूले चाहिँ डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर र फाइनेन्सहरूमा चाहिँ अलिकति रिस्क लिएर लगानी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले त्यहाँबाट राम्रो प्रफिट लिन पनि सक्नुहुन्छ र तपाईँहरूको लगानी डुब्न सक्ने सम्भावना पनि उत्तिकै नै रहेको छ। त्यसैले लगानी गर्ने बेलामा चाहिँ ध्यान दिनुहोला। र अहिलेको अवस्थामा चाहिँ सकभर तपाईँहरूले नयाँ लगानीकर्ताहरू चाहिँ ब्याङ्किङ इन्डेक्सका कम्पनीहरू, ब्याङ्किङ सेक्टरका कम्पनीहरू, राम्रो राम्रो डिभिडेन्ड क्यापेसिटी भएका कम्पनीहरूको बारेमा चाहिँ तपाईँहरूले बुझेर लगानी गर्न सक्नुहुन्छ। मैले बिहान मात्रै एउटा भिडियो चाहिँ गराएको थिएँ, त्यसमा चाहिँ खास गरी सबैभन्दा बढी चाहिँ बोनस सेयर दिन सक्ने कम्पनीहरू, सम्भावित कम्पनीहरूको बारेमा चाहिँ मैले त्यहाँ जानकारी दिएको थिएँ केही 7-8वटा कम्पनीहरूको बारेमा। तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र आजको लागि यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।